साथीहरू नमस्कार। एग्रिकल्चर एजुकेसन कृषि शिक्षामा तपाईलाई स्वागत छ। तपाईले विगतका दिनहरूमा चाहिँ आज पनि कृषि सम्बन्धी विभिन्न जानकारीहरू पाउन सक्नुहुनेछ। तपाईलाई आजको भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। सँगै भिडियो मन पर्यो भने लाइक, कमेन्ट सँगै सेयर अनि सब्स्क्राइब पनि गरिदिनु होला। अब सुरु गरौँ आजको विषयवस्तु। आज भने हामी तपाईहरूको माझमा असार महिना सकिसकेको छ। खेती गर्ने महिना, किसानको प्यारो महिना भनेर चिनिने असार महिना सकिसक्दा देशभर मुख्य बालीको रूपमा लगाइने धान बालीको रोपाइँ के कति सकियो, कहाँ कति रोपाइँ भइसकेको छ भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ। यो आजको भिडियो तपाईलाई न्युज अपडेटको रूपमा दिइरहेका छौँ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालको मुख्य खाद्यान्न बालीको रूपमा रहेको धानको रोपाइँ मुलुकभर 82% सकिएको छ। असार महिना सकिँदासम्म कृषि तथा पशुपन्छी विकास मन्त्रालयले दिएको तथ्याङ्क अनुसार वर्षे रोपाइँ हुने 13,71,706 हेक्टर मध्ये 11,19,091 हेक्टरमा रोपाइँ सकिएको हो। यो अवधिमा तराईमा लक्ष्यको सबैभन्दा बढी 84%, मध्य र उच्च पहाडमा 75% रोपाइँ सकिएको छ। मन्त्रालयका अनुसार तराईमा 8,23,068, मध्य पहाडमा 2,59,996 र उच्च पहाडमा 36,027 हेक्टरमा रोपाइँ भएको हो। यो अवधिमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा र सबैभन्दा कम प्रदेश नम्बर 1 मा रोपाइँ भएको छ। सुदूरपश्चिममा लक्ष्यको 91.86% अर्थात् 1,51,237 हेक्टरमा रोपाइँ भएको हो। त्यस्तै प्रदेश 1 मा लक्ष्यको 70% अर्थात् 1,92,883 हेक्टरमा रोपाइँ भएको हो। प्रदेश 2 मा 83% अर्थात् 3,04,978 हेक्टरमा रोपाइँ भएको छ। बागमती प्रदेशमा लक्ष्यको 72% अर्थात् 83,123 हेक्टरमा रोपाइँ भएको छ र गण्डकी प्रदेशमा 84% अर्थात् 90,616 हेक्टरमा रोपाइँ भएको छ। प्रदेश 5 मा लक्ष्यको 87% अर्थात् 2,62,922 हेक्टरमा र कर्णाली प्रदेशमा लक्ष्यको 87% अर्थात् 3,33,332 हेक्टरमा रोपाइँ सकिएको छ। गत वर्ष यो अवधिमा 50% मात्र रोपाइँ भएको थियो। यसपटक समयमै वर्षाको कारण धान रोपाइँ भएको कृषि विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेलले जानकारी दिनुभयो। कृषि विज्ञ भोलामान सिंह बस्नेतले समयमै वर्षा हुँदा आकाशे पानीको भरमा पर्नुपर्ने अधिकांश किसानले फाइदा उठाएको बताउनुभयो। उत्पादन राम्रो हुन धेरै कुराले प्रभाव पार्छ। यसमा समयमै धान रोपाइँ सकाउँदा पनि उत्पादन बढाउन राहत मिल्ने गर्दछ। बस्नेतले भन्नुभयो, धेरै किसानले मल बिना नै रोपाइँ सकाएको भन्ने खबर प्राप्त भएको छ। यसले केही असर त गर्ला, तर मौसमले साथ दिएमा समयमै रोपाइँ हुँदा उत्पादन राम्रो हुन सक्छ। बस्नेतले धान रोप्न ढिलो हुँदा बुढो बिउ भएर गाँज नलाग्ने र त्यसले बालामा समेत असर पुग्ने गर्दछ। उहाँले समयमै धान रोप्दा समयमै पाक्ने र यसले गहुँलाई समेत फाइदा हुने बताउनुभयो। मङ्सिरको पहिलो हप्ता गहुँ छर्दा उत्पादन बढ्ने सम्भावना बढी हुन्छ। मङ्सिरको दोस्रो हप्तातिरबाट गहुँ छर्दा बिस्तारै उत्पादन पनि कम हुँदै जान्छ। उहाँले भन्नुभयो, अहिलेको समयमा धान रोप्दा गहुँ समयमै छर्न सकिन्छ। गहुँ छर्न ढिलो हुँदा प्रति हेक्टर प्रतिदिन 50 केजीसम्म उत्पादन कम हुने बस्नेतको भनाइरहेको छ।